आज हामी शनिबारको बसाइमा छौँ। आज शनिबारको दिन, विश्रामको दिन, महिमाको दिन, जुनै ठाउँ जुनै स्थानको भए पनि सम्पूर्ण अग्रजहरूलाई एकै मुष्टमा हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु। लक्ष्मी म्याडमको शाखाको सम्पूर्ण, लक्ष्मी म्याडमको सम्पूर्ण परिवारलाई एकै मुष्टमा सम्मान तथा लिडर साथीहरूलाई पनि एकदम परमेश्वरको भरिपूर्ण आशिष र परमेश्वरको आत्मिक सन्तानहरूलाई पनि हृदयबाट सम्मान तथा परमेश्वरको भरिपूर्ण आशिष। अरू कसले भन्छ।
रोइसके जीवनमा, रोइसके जीवनमा, अबदेखि कहिले नि रुन्न।
यहाँ कतिजना गुरुङ हुनुहुन्छ सबै एकजना हात उठाउनु त। म एउटा कुरा भन्न गइरहेको छु, कतिजना छ गुरुङहरू? ल ठिकै छ। अब हाम्रो अहिले चाहिँ अब हाम्रो 15 गते चाहिँ हाम्रो लो चल्ने, लो आउने, लो जाने भनेको छ होइन। अनि त अब हामीलाई चाहिँ अब अगुम सदनमा अगुम हामी गुम्बामा जान्छौँ, गुरुङहरू गुम्बामा जान्छौँ। मैले प्र्याक्टिकल गरेको कुरा हजुरहरूलाई थोरै समय लिएँ, मलाई क्षमा गर्नु होला, यो एउटा सल्लाह सुझाव पनि हो। किनभने मेरो छोरी पनि पोहोर मेरो छोरीको लो चलेको थियो। मेरो छोरी संसारकै हो कि कताको हो मलाई थाहा भएन, किनभने उनीहरूले विश्वास गर्दैन, अझै भोलिको बच्चाहरूले विश्वास गर्दैन। म त ईश्वरको सन्तान भएको कारणले मेरो छोरीलाई त्यो गुम्बामा जा मम्मी, मेरो बर्का चले अरे मलाई बुटी बाँधिदिनु भनेको पोहोरको मेरो छोरीले। अनि म त परमेश्वरको सन्तान मनैदेखि मलाई मन लाग्दैन कि यस्तो जडीबुटी हो लामा झारीतिर। मैले जुन दिनमा मैले जे भए भए अबदेखि म ईश्वरको सन्तान भएपछि यस्तो कुराहरू मलाई विश्वास लाग्दैन। अनि मेरो छोरीको रिक्वेस्टमा म त्यहाँ गएर मेरो छोरीलाई बुटी बाँधेँ। अनि लामाले बताएको बुटी लाउनुपर्छ भनेर लाइन बस्दा बस्दा 2 बजीसम्म पालै आएन। मेरो पालो बाहिर पनि बजारमा बेच्दो रहेछ 100 रुपियाँमा। त्यही किनेर छोरीको हात छलेर परमेश्वर तपाईँ जान्नुहुनेछ ला मैले लामासँग भित्र गएर मन्तारेर ल्याएको भनेर छोरीले लगाएर छोरी खुसी भयो कि। अनि मलाई लामाहरूले भन्यो कि तिम्रो छोरीको एकदम नराम्रो लोभ चले अहिले, नराम्रो ग्रहहरू छ, त्यो ग्रह काट्नुपर्छ, यहाँ त्यहाँ यसरी ल्याऊ। गुम्बाको लामाले मलाई त्यस्तो भनेर सल्लाह सुझाव दियो। मैले भने ईश्वर म त कुनै पनि ग्रहमा छैन, हजुरको अनुग्रहमा छु। मैले यसै भनेको थिएँ। तर